श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। सबै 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 आदरणीय भक्त सज्जनहरूलाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। सम्मादरणीय भक्त सज्जन, परम पवित्र पुण्य प्रदान गर्नेवाला, भक्ति ज्ञान र वैराग्य प्रदान गर्नेवाला यो सुन्दर मलमास, अधिक मास, पुरुषोत्तम मास चलिरहेको छ र यो पुरुषोत्तम महिनामा उनै भगवान पुरुषोत्तमको श्री चरणमा परेर भगवानको भक्ति बढाउनेवाला, भक्ति प्रदान गर्नेवाला, ज्ञान वृद्धि गर्नेवाला दिव्य पुरुषोत्तम महात्म्यको कथालाई हामी श्रवण गर्दै भक्ति भावमा विह्वल भएर भगवान पुरुषोत्तमको सेवा आराधना गर्दै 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 मिठा मिठा पुरुषोत्तम महात्म्यका कथाहरूलाई श्रवण गर्दै भक्तिभावले हामी यो पुरुषोत्तम महिनालाई व्यतीत गरिरहेका छौँ। र यसै क्रममा पुरुषोत्तम महात्म्यको दिव्य कथालाई श्रवण गर्ने क्रममा हामीले पाँचौं अध्यायसम्मका कथालाई श्रवण गर्यौं। अब हामी छैटौं अध्यायबाट अगाडि बढ्नेछौँ। आज पुरुषोत्तम महिनाको छैटौं दिन, आज हामी छैटौं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैजना भक्त सज्जनहरू कथामा प्रवेश गर्नुभन्दा पूर्व हात जोडेर उनै पुरुषोत्तम भगवान श्रीहरि भगवान कृष्णचन्द्रको सबैले ध्यान गर्नुहोला। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्मादरणीय भक्त सज्जन, हामीले 5 अध्यायसम्मका कथालाई श्रवण गर्यौं। अब हामी छैटौं अध्यायको कथालाई श्रवण गर्दैछौँ। यो दिव्य कथालाई चाहिँ नैमिषारण्य नाम गरेको पावन भूमिमा ऋषिगणहरूलाई, सन्तगणहरूलाई, विद्वान गुरुजनहरूलाई चाहिँ सूतजी महाराजले यो दिव्य कथा श्रवण गराउनु हुँदैछ। र यही दिव्य कथालाई चाहिँ भगवान नारायणले नारद मुनिलाई पनि यही कथा श्रवण गराउनु हुँदैछ। र तपाई हामी पनि त्यही पुरुषोत्तम महात्म्यको कथा, जुन पुरुषोत्तम महात्म्य कथा चाहिँ नारद पुराणमा वर्णन गरिएको छ, नारद पुराणमा वर्णन गरिएको पुरुषोत्तम भगवानको महात्म्य कथालाई श्रवण गर्दै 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 आज छैटौं अध्यायमा हामी प्रवेश गर्दैछौँ। जब पुरुषोत्तम महिनालाई सबैले मलमास भनेर, नराम्रो महिना भनेर, यो महिनाको त कुनै पनि अधिष्ठात्री देवता हुनुहुँदैन भनेर सबैले निन्दा गरे, सबैले नराम्रो व्यवहार गरे, तब अत्यन्त दुखी भएर पुरुषोत्तम मास मलमास भगवान वैकुण्ठाधिपति लक्ष्मीपति भगवान श्रीहरि भगवान नारायणको शरणमा गएर आफ्नो दुःखलाई जब पुरुषोत्तम मासले पोख्नुभयो, तब भक्त सज्जन भगवान नारायणले पुरुषोत्तम महिनालाई त्यहाँबाट लिएर गोलोकाधिपति भगवान श्रीकृष्ण पुरुषोत्तम भगवान कृष्णको शरणमा गोलोक धाम लिएर जानुभयो भन्ने समनका कथालाई हामीले पाँचौं अध्यायसम्ममा श्रवण गरेका थियौँ। अब छैटौं अध्यायबाट हामी अघि बढ्दैछौँ। छैटौं अध्यायमा नारद मुनि भगवान नारायणसँग प्रश्न गर्नुहुँदैछ। वैकुण्ठाधिपतिर्गत्वा गोलोके किं चकारः तद्वद स्वकृपां कृत्वा मह्यं शुश्रूषवे नग। हे अनग, हे निष्पाप, हे प्रभु, वैकुण्ठाधिपति भगवान नारायण जब गोलोकमा जानुभयो, गोलोकमा भगवान गोलोकाधिपति भगवान श्रीकृष्ण भए ठाउँमा जब वैकुण्ठाधिपति भगवान नारायण जब जानुभयो, तब त्यो गोलोक धाममा के भयो? हजुरले मलाई विस्तारपूर्वक यो सबै कुरा बताइदिनुहोस्, म सम्पूर्ण त्यो गोलोक धाममा भएको कुरा सुन्न चाहन्छु, श्रवण गर्न चाहन्छु भनेर जब नारद मुनिले भगवान नारायणसँग, नर नारायण मध्येका नारायणसँग जब प्रश्न गर्नुभयो, तब नारायण भगवान भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नग विष्णोर्गोलोकमगमत् अधिमासेन संयुत। हे नारद, शृणु, सुन्नुस्, हजुरलाई अब म सम्पूर्ण कथा विस्तारपूर्वक वर्णन गरेर सुनाउँछु। जब वैकुण्ठाधिपति भगवान नारायण गोलोक धाम जब जानुभयो, गोलोक धाममा पुगिसके पछाडि के भयो त्यो कुरा वर्णन गर्छु। जब भगवान नारायण गोलोक धाममा पुग्नुभयो तब टाढैबाट भगवान नारायणले के देख्नुभएछ भन्दा, तन्मध्ये भगवद्धाम मणिस्तम्भै सुशोभितं ददर्श दूरतो विष्णोर ज्योतिर्धाम मनोहरम। भगवान हरिले, भगवान विष्णुले चाहिँ परैबाट अनेक प्रकारका मणिहरूले बनेको जगमगाएको चम्किलो झलललल प्रकाशै प्रकाशले युक्त भएको सुन्दर गोलोक धामको चाहिँ भगवान विष्णुले दर्शन गर्नुभयो। जब भगवानले सुन्दर त्यो गोलोक धामको दर्शन गर्नुभयो, छेउमा जानुभयो, छेउमा पुग्दाखेरि त ती मणिहरूबाट निस्किएको गोलोक धामको त्यो तेजको कारणले गर्दा भगवान विष्णुका आँखाहरू पनि तिरमिराउन थाले। तब भगवानले आँखा बन्द गरेर बिस्तारी बिस्तारी आँखा खोल्दै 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 अनि आफ्नो पछाडि अधिक मासलाई, मलमासलाई राखेर भगवान जब कृष्णचन्द्रको दर्शन गर्नको लागि भगवान श्रीकृष्ण पुरुषोत्तम भए ठाउँमा जब जानुभयो, द्वारमा बसेका द्वारपालहरूले भगवान नारायणलाई आएको देखे पछाडि साष्टाङ्ग दण्डवत प्रणाम गरे। सबैले साष्टाङ्ग प्रणाम गरे, भगवानलाई स्वागत गरे। अनि भगवान तब त्यो अधिक मासलाई लिएर अनेक प्रकारका मणिहरूले सुसज्जित भएर दिव्य सिंहासनमा विराजित भएर रहनुभएका गोलोकाधिपति भगवान कृष्णचन्द्रको शरणमा, भगवानको सम्मुखमा भगवान हरि भगवान विष्णु पुग्नुभयो। जब भगवान नारायण भगवान विष्णु भगवान कृष्ण भए ठाउँमा पुग्नुभयो तब तत्र गत्वा ननामासु श्रीकृष्णं पुरुषोत्तमं। त्यहाँ गएर भगवान विष्णुले पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्रलाई गएर प्रणाम गर्नुभयो। प्रणाम गरेर अनि भगवानले दिव्य भगवानको स्तुति गाउनुभयो। हे सत्य स्वरूप परमात्मा, यो संसारको सृष्टि गर्ने, संसारको पालन गर्ने, संसारको संहार गर्ने, गोपिनीहरूका साथमा महारास रचाउने, वृन्दावनमा विहार गर्ने, भक्तहरूको दुःखलाई, भक्तहरूको जीवनमा आउने कष्टलाई नाश गर्ने हे प्रभु, म हजुरको शरणमा आएको छु भन्दै यसरी भगवान विष्णुले पुरुषोत्तम भगवान कृष्णचन्द्रको दिव्य स्तुति गाउनुभयो। जब यसरी भगवानको दिव्य गुणगान गाउनुभयो, भगवानको दिव्य गुणगान गाएर उपविष्टस्ततो विष्णुः श्रीकृष्ण चरणाम्बुजे नामयामासतं मासं वेपमानं तदग्रतः। भगवानको गुणगान गाएर भगवान विष्णु जब विराजमान हुनुभयो तब त्यो अधिक मास चाहिँ थरथर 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 काम्दै काम्दै गएर भगवान श्रीहरिलाई, भगवान कृष्णचन्द्र पुरुषोत्तम भगवानलाई गएर अधिक मासले गएर भगवानलाई प्रणाम गर्यो। तब त्यो अधिक मासलाई काम्दै गरेको, आँखाबाट बलिन्द्र अश्रुधारा बगाइरहेको, रुँदै गरेको देखेर अनि भगवान कृष्णचन्द्रले भगवान विष्णुलाई प्रश्न गर्नुभयो। तदा पप्रच्छ श्रीकृष्णः कोयं कस्मात् इहागतः। भगवानले प्रश्न गर्नुभयो, कोयम, हे विष्णु, कोयम, यो रुँदै गरेको काम्दै गरेको को हो, कस्मात् इहागतम, के कारणले गर्दा चाहिँ यो गोलोक धाममा यो आएको हो, किन रोइरहेको छ? जुन गोलोक धाममा कहिले शोक हुँदैन, जुन गोलोक धाममा कसैलाई पनि दुःख हुँदैन, कसैलाई पनि कष्ट हुँदैन, यहाँ आए पछाडि सबैले आनन्दको प्राप्ति गर्छन्। आनन्दै आनन्द, सुखै सुख प्राप्त गर्ने यस्तो दिव्य गोलोक धाममा रुने, कराउने, चिच्याउने, थरथर थरथर काम्दै गरेको यो को हो भनेर जब भगवान कृष्णले भगवान विष्णुलाई यसरी प्रश्न गर्नुभयो, तब भगवान विष्णु भगवान कृष्णचन्द्रलाई भन्नुहुन्छ, वृन्दावन कलानाथ श्रीकृष्ण मुरलीधर श्रूयता मदिमा सोयम दुःखम वच्मि तवाग्रतः। हे वृन्दावनका नाथ, हे गोपिनीहरूका प्राणवल्लभ प्रभु, यो अधिक मास हो, यो अधिक मासलाई दुःख परेको छ, यो अधिक मासलाई कष्ट परेको छ, यो अधिक मासको दुःखम वच्मि तवाग्रतः, यो अधिक मासको दुःख सुनाउन, कष्ट सुनाउनको लागि म हजुरको शरणमा आएको छु प्रभु भनेर यसरी भगवान कृष्णचन्द्रलाई भगवान नारायणले भन्नुभयो। अनि भन्नुहुन्छ, प्रभु अयम त्वधिकमासोस्ति, यो अधिक मास चाहिँ प्रभु यसको चाहिँ कोही पनि अधिष्ठाता देवता हुनुहुँदैन। सबै महिना, सबै पक्ष, सबै तिथिहरूका अधिष्ठात्री देवता हुनुहुन्छ, परन्तु यो अधिक मासको चाहिँ कोही पनि अधिष्ठात्री देवता, कोही पनि इष्टदेव नभएको कारणले गर्दाखेरि कसैले पनि यो अधिक मासलाई स्वीकार गरेनन्। सबैले मलमास भने, सबैले नराम्रो महिना भनेर सबैले तिरस्कार गरे प्रभु। जब सबैले यो महिनाको तिरस्कार गरे, सबैले नराम्रो भने, तब यो महिना चाहिँ रुँदै कराउँदै चिच्याउँदै मेरो शरणमा आयो, मलाई आफ्नो दुःख बिसायो। तब यो महिनाको दुःखलाई कसरी निवारण गर्ने, कसरी यो महिनाको दुःखलाई चाहिँ नाश गर्ने भन्ने कुरो मैले चिन्तन गरेँ अनि म हजुरको शरणमा आएको छु। हे नाथ, हजुर त शरणमा आएका भक्तहरूको दुःखलाई हर्नेवाला हुनुहुन्छ। हजुरले अब यो अधिक मासको दुःखलाई, अधिक मासको कष्टलाई हरेर यो महिनालाई धन्य धन्य बनाइदिनु होला भनेर जब यसरी भगवान विष्णुले पुरुषोत्तम भगवान कृष्णचन्द्रसँग जब यसरी बिन्ती गर्नुभयो, तब अब भगवान कृष्णले कसरी पुरुषोत्तम महिनाको दुःखलाई हर्नुहुन्छ, कसरी भगवानले यो पुरुषोत्तम महिनालाई, मलमासलाई चाहिँ पुरुषोत्तम भन्ने नाम प्रदान गर्नुहुन्छ भन्ने कथा चाहिँ अघिल्लो अध्यायमा वर्णन गरिएको छ, जुन कथालाई चाहिँ हामी अघिल्लो अध्यायमा श्रवण गर्ने नै छौँ भन्दै यो पुरुषोत्तम महिनाको दिव्य कथा, छैटौँ दिनको कथा, भक्त सज्जन, छोटो कथा, छोटो अध्याय थियो, तसर्थ हामीले यो सारांश कथालाई हामीले श्रवण गर्यौँ। अब अर्को अध्यायमा चाहिँ विशेष कथालाई वर्णन गरिएको छ, हामी त्यो विशेष कथालाई श्रवण गर्ने नै छौँ भन्दै आजको कथा उनै भगवान पुरुषोत्तमको श्रीचरणमा अर्पण गर्दै यही विश्राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्।